आजको खेल अब अलिकति सोचेभन्दा अलि भिन्न भयो, तर हामी सिरिज जितिसकेका भएर एउटा सन्तुष्टि नै छौँ।
हजुर
सिरिज कब्जा गऱ्यो एउटा टेस्ट नेसनसित। हिजोको र खास गरी हिजोको ब्याटिङ भन्छु म, ब्याटिङ बलिङ पर्फर्मेन्स त्यो देख्दा एकदम खुसी लाग्यो। हामीले पनि लगभग 12-14 वर्षदेखि फलो गर्दै आएको टिम हो। आज यो अवस्थामा देख्दा लाइभ आँखा अगाडि म्याच देख्न पाउँदा एकदम खुसी लाग्यो। म एउटा संस्थाको हिसाबले पनि सुदूरपश्चिमी नेपाली समाजको अध्यक्ष हो। हाम्रो समाजको पनि 10-15 जना अझै भित्रै छन्, आइरहेको छन्।
हजुर
एउटा सपोर्ट भन्ने कुरो हाम्रो दुबई पनि हाम्रा लागि घर जस्तै हो। घरमै सपोर्ट गर्नु पायौँ आफ्नो टिमलाई, एकदम खुसी लागेको छ।
हजुर
आगामी दिनहरूमा पनि यसरी नै टिमको प्रगति भएको देख्न पाइयोस्। टिमलाई शुभकामना छ मेरो तर्फबाट, सुदूरपश्चिमी नेपाली समाजको तर्फबाट, पूर्ण सुदूरपश्चिमको तर्फबाट शुभकामना छ। धन्यवाद।
हस् अँ
रमाइलो भयो होइन। अब हामी सिरिज जितिसकेका थियौँ, सो बडी ल्याङ्ग्वेज हेर्दाखेरि त्यति चाहिँ क्लिन स्विपतिर गएन केटाहरू, तर राम्रै भयो ओभरअल चाहिँ।
हजुर, यहाँ चाहिँ कहाँदेखि हो?
यहाँ म चाहिँ अहिले दुबईबाट, राष्ट्रियबाट, म मोहम्मद रफी, नेपालबाट।
दुबईबाट। नाम भनिदिनुहोस् प्लिज। हस्, thank you. तपाईँको नाम भनिदिनुहोस् प्लिज।
सञ्जय गिरी।
कहाँदेखि हुनुहुन्छ?
नेपालदेखि, अहिले चाहिँ अजमानदेखि आएको म्याच।
ए हजुर, नेपाल चाहिँ कहाँदेखि?
पाल्पा।
पाल्पादेखि हुनुहुन्छ। सबै म्याच हेर्न पाउनुभयो कि आजको मात्रै हेर्नु?
आजको लास्ट म्याच मात्र, ड्युटी हुन्छ।
ए, कस्तो लाग्यो आज चाहिँ?
मजा आयो, गेम हार्यो तैपनि गेम हेरेर मजा आयो।
हजुर, सिरिज जितिसकेका छौँ होइन?
लाइभ हेर्दाखेरि मजा आयो। सिरिज जितिसकेको छ।
हजुर हजुर, thank you. तपाईँको नाम भनिदिनुहोस् प्लिज।
मेरो नाम अनिस श्रेष्ठ।
कहाँदेखि हुनुहुन्छ?
कता यहाँ त कि अजमानदेखि आएको।
यहाँ चाहिँ कहाँदेखि अनि नेपाल कहाँदेखि? अजमानदेखि आउनुभयो। टाढा नि?
हजुर, टाढै छ।
यहाँदेखि टाढै हो? हजुर, अनि नेपालमा चाहिँ कहाँदेखि?
नेपाल चाहिँ म बर्दियादेखि।
बर्दियादेखि हुनुहुन्छ। अनि आज यो सिरिज सबै हेर्न पाउनुभयो?
सबै पाएन, आजको मात्रै हो।
लाइभ त हेर्नुभयो होला।
हजुर,
हजुर, कस्तो लाग्यो आजको खेल यहीँ आएर हेर्दाखेरि?
धेरै राम्रो लाग्यो। अब आज चाहिँ जे भए पनि राम्रै खेल्यो अनि हार्यो, तैपनि सिरिज जितेछ।
हजुर हजुर,
नाम नारायण पोखरेल सर।
कहाँदेखि हुनुहुन्छ?
म नेपाल प्युठानदेखि हो।
हजुर, अनि कस्तो आजको खेल चाहिँ कस्तो लाग्यो तपाईँलाई?
खेल चाहिँ अब सिरिज जितियो होइन, तर पनि लास्ट म्याच चाहिँ खास अलिक खल्लो भयो भने जस्तो
हजुर, तर पनि समग्रमा हामीले अब यो टिमसँग खेलेको हिसाबले चाहिँ तिनवटा म्याच खेल्दा दुईवटा त जित्यौँ, सिरिज जित्यौँ होइन?
सिरिज त जितियो सर बिल्कुल।
हजुर, आज चाहिँ सोचे जस्तो भएन अलि।
आज सोचे जस्तो खेल भयो भएन।
हजुर, हस्, thank you. हस्, यहाँको शुभ नाम भनिदिनु न।
मेरो नाम
हजुर, कहाँदेखि हुनुहुन्छ?
कैलालीदेखि हो।
हजुर, यहाँ चाहिँ कति भयो?
यहाँ आएको ठ्याक्कै 8 वर्ष भयो।
हजुर, आजको खेलको बारेमा के भन्नुहुन्छ चाहनुहुन्छ?
अब के भन्नु, राम्रै हो, केटाहरूले ठिकै गरेको हो।
जित हार त गेममा भइहाल्छ होइन?
भइहाल्छ, त्यो जित हार
हामीले जुन दुईवटा म्याच जस्तो खेल्यो अगाडिको, त्यो म्याच र आजको अलिकति कम्पेयर गर्नु पऱ्यो भने चाहिँ?
त्यसमा भन्दाखेरि अब हिजो अस्तिको भन्दा नि अब आजकोमा अलि लो नै थियो केटाहरूले, जो त्यसले गर्दाखेरि अब कुराहरूमा अलिकति
हजुर, हस्, thank you. तपाईँ पनि केही बोल्न चाहनुहुन्छ प्लिज? तपाईँको नाम भनिदिनुहोस् पहिला।
मेरो राम सापकोटा, म पूर्व इटहरी,
कहाँदेखि हुनुहुन्छ? इटहरीदेखि। यहाँ चाहिँ कति भयो?
म यहाँको 1.5-2 वर्ष भयो।
1.5-2 वर्ष भयो।
हजुर,
के भन्नुहुन्छ, यो सिरिजको सबै खेल हेर्न पाउनुभयो?
होइन, पहिला दुई गेम चाहिँ मोबाइलमा हेरेँ, अफिस भएर त्यहाँ भ्याइएन।
हजुर हजुर
आज चाहिँ स्टेडियममा समय मिलाएर, किनभने अब देशलाई पनि सपोर्ट गर्नु पऱ्यो भनेर चाहिँ मिलाएर आएको हामी चाहिँ।
हजुर, कस्तो लाग्यो त आजको खेल चाहिँ?
आज यस्तो छ, आज खेल भन्दा पनि आज अपोनेन्टको मन जित्न सक्यो जस्तो लाग्यो हामीले, किनभनेदेखि अब अगाडि नै हामीले सिरिज जितिसकेका छौँ।
हजुर हजुर
त्यसो हुँदाखेरि चाहिँ बाँकी गएको प्लेयरहरूले पनि आफ्नो अवसरहरू पाए होइन।
हजुर,
त्यसो हुँदाखेरि चाहिँ एक्ज्याक्टली चाहिँ अब वर्ल्ड कप क्वालिफायरको अगाडि चाहिँ सबै प्लेयरहरूको के छ, कस्तो छ, उनीहरूको तयारी कस्तो छ होइन, प्लेयरहरूले कतिको चाहिँ पर्फर्मेन्स गर्न सक्छन् भन्ने कुराहरूको चाहिँ अब कोचले पनि सायद आजको गेमबाट पक्कै पनि एनालाइसिस गर्नुहुन्छ होला।
क्रिकेट चाहिँ कहिलेदेखि फलो गर्दै हुनुहुन्छ?
म चाहिँ खेल्छु भने यसो गाउँतिर यसो सानोतिनो खेल्ने पनि फलो चाहिँ म बच्चैदेखि गरेको, सानै लगभग 8-9 वर्षको उमेरदेखि गरेको।
अह अह यहाँ नेसनल टिममा आउँदाखेरि त एक खालको खुसी त हुन्छ होला नि त है?
के भन्नु,
नेसनल टिमले यहाँ आएर खेल्दा त एउटा नेपाली भएको नाताले खुसी त लाग्छ होला नि?
एकदम बढी खुसी नै। नेपाल अब हामी हाम्रो लागि त देशभन्दा ठुलो के नै हुन्छ र, हाम्रो लागि त देशै जस्तो हो।
हजुर,
खेलले पनि चाहिँ एउटा देशको प्रतिनिधित्व गर्छ, त्यसो हुँदाखेरि हामी एकदम बढी खुसी छौँ।
हस्, thank you.
हस्।
मेरो नाम प्रकाश रोका हो।
कहाँदेखि हुनुहुन्छ नेपाल?
म नेपाल दाङदेखि हो।
हजुर, यहाँ चाहिँ कति भयो आउनुभएको?
यहाँको हामी तपाईँको 10 वर्षदेखि भयो।
10 वर्ष भयो। आजको खेललाई चाहिँ लिएर के भन्नुहुन्छ?
आजको खेल त्यस्तै हो, कहिले कसो हार जित भइहाल्छ, तर पनि वेस्टइन्डिज टिमलाई डोमिनेट गरेर दुइटै गेममा, त्यही मेन कुरो हो होइन, सिरिज जित्यौँ।
हजुर, सिरिज जित्यौँ। हजुर
अब त्यसमा पनि मेन thank you भन्ने चाहिँ उसलाई हो, वेस्टइन्डिज टिमलाई हो।
हजुर
फुल मेम्बर भए पनि हामीलाई कसैले पनि खेलाएको थिएन नि त फुल मेम्बरसँग, उसले चाहिँ एक्सेप्ट गर्यो यो म्याचलाई, गेमलाई।
हजुर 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 उहाँहरूलाई धन्यवाद।
त्यही भएर उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ।
हस्, thank you so much. तपाईँ केही भन्न चाहनुहुन्छ? तपाईँको नाम भनिदिनुहोस्।
ल, मेरो नाम चाहिँ किरण ढकाल हो। अनि म चाहिँ कतार आएको अनि केही दिनको दुबईको बसाइले गर्दा र एकदमै राम्रो खेल लाग्यो मलाई।
हजुर। हजुर।
अब यो हार जित हुन्छन्, यदि अब वेस्ट इन्डिज र नेपालको बिचमा जित्यो भने के फरक छ, हार जित हो। अब नेपाल हार्यो भने तर हाम्रो देशको लागि एकदम गर्व छ। एकदम भन्न चाहन्छु, धन्यवाद।
हस्, thank you, thank you, thank you. हजुर, केही भन्न चाहनुहुन्छ? खेल कस्तो लाग्यो आजको?
एकदम खेल राम्रै लाग्यो, जोस राम्रो छ। अहिलेको टोटल 3 गेममा अब दुईटा गेम नेपालले जित्यो, हामी गर्व गर्छौँ र हाम्रो टिमलाई धेरै धेरै बधाई छ, हामी सबै नेपालीलाई बधाई छ।
हजुर हजुर।
यसरी नै अब आगामी दिनमा वर्ल्ड कप पनि जित्ने सकुन् भन्ने हामी शुभकामना दिन्छौँ।
अनि कहाँदेखि आउनुभएको?
म यहीँ शारजादेखि हो,
ए, सार्जादेखि। नेपालमा घर चाहिँ?
मेरो घर पोखरा महानगरपालिका वडा नम्बर 15।
ए, नाम भनिदिनु होला प्लिज।
मेरो नाम कृष्णबहादुर ढकाल। म विगत 30 वर्षदेखि खेलमा कार्यरत छु र अहिले जस गेम भयो, यस नेपालले जित्यो, खुसी छौँ।
यही हुनुहुन्छ। धन्यवाद। हस्।
हजुर, मेरो नाम पदम बहादुर तामाङ।
हजुर, कहाँदेखि हुनुहुन्छ?
म अहिले चाहिँ तपाईँको इन्टरनेसनल सिटीबाट आएको, नेपाल धादिङबाट।
हजुर, नेपालमा चाहिँ कहाँदेखि हो? धादिङबाट। आजको खेलको बारेमा के भन्नुहुन्छ? तिनवटा म्याच खेल्यौँ हामी, दुईवटा जित्यौँ।
हामी 3टा म्याच खेलेको थियौँ अनि 2टा जित्यो होइन।
हजुर
अब यसमा के हुन्छ, खेलमा कहिले हार जित हुन्छ, तलमाथि भइरहन्छ।
हजुर,
तर उहाँहरूले आज राम्रो खेल्नुभयो, वेस्ट इन्डिज राम्रो खेल्नुभयो। नेपालले पनि कोसिस त गरेको, तर एउटा पनि विकेट लिन सकेन। तर यसमा त्यही मैले भने अघि नै, खेलमा तपाईँको कहिले हार कहिले जित हुन्छ नै, त्यस कारणले हामीले सन्तुष्ट मान्नुपर्छ।
जित भइहाल्छ।
यसलाई त्यस्तो नकारात्मक रूपले लिनु हुँदैन।
हजुर, हस्, thank you.